सरस्वती पूजाका दिन कर्णभेद अर्थात् कान छेड्नु र बालिकाहरूको नाक छेड्नु हुँदैन भनेर हामीले भिडियोमा भनिसकेपछि धेरै व्यक्तिहरूको प्रश्न आएको थियो, किन हुँदैन भन्ने प्रश्न आएको थियो। र हामीले यसअघिको भिडियोमा भनेका थियौँ, अक्षरारम्भ जुन अक्षर स्वीकारको जुन कर्म छ, यो अत्यन्तै महत्त्वपूर्ण कर्म हो। त्यस कारणले गर्दाखेरि सरस्वती पूजाका दिन अक्षरारम्भ हुँदैन। त्यस्तै कान छेड्न र नाक छेड्न पनि हुँदैन भनेर भनेका थियौँ। त्यसै त शुक्रको प्रतिकूलता छ। अर्को कुरा, कर्णभेद कान छेड्ने मुहूर्त के हो भने रेवती द्वितीय पुष्ये पुनर्वस्वानुराधयो श्रवण द्वितीय चित्रा मृगे हस्ते शुभे तिथौ शुभे बारे हि जन्माहाद द्वादशे षोडशे दिने कर्णवेदोथ वा मासे षष्ठ सप्ताष्टमे वा। अर्थात् यसको निर्णय के छ भने सर्वप्रथम कर्णभेद कान छेड्ने र नाक छेड्ने जुन मुहूर्त हो, नाक छेड्ने मुहूर्तमा केही अरू विशेष पनि छन्। कन्याहरूको नाक छेड्ने विषयमा कर्णभेदका लागि सर्वप्रथम रेवती नक्षत्र उत्तम मानिन्छ, अश्विनी नक्षत्र उत्तम मानिन्छ, पुष्य नक्षत्र उत्तम मानिन्छ, पुनर्वसु, अनुराधा, श्रवण, धनिष्ठा, चित्रा, मृगशिरा, हस्त यी नक्षत्रहरूमा उत्तम मानिन्छ। साथसाथै तिथि शुभ हुनुपर्छ। सरस्वती पूजाको तिथि त शुभ नै छ र बार पनि शुभ नै मानिन्छ। र के छ भने जन्मदिनदेखि 12औं दिनका दिन कान छेड्ने एउटा शास्त्रीय नियम छ, अथवा 16 दिनका दिन कान छेड्न सकिन्छ, अथवा छैठौँ, सातौँ र आठौँ महिनामा कान छेड्नु पर्दछ। र छैठौँ, सातौँ र आठौँ महिनामा पनि कान छेड्ने अवसर मिलेन, त्यस्तो खालको अनुकूलता मिलेन भने के भन्छ भने युग्माग्दम जन्म मासम च, जोडी वर्षमा गर्नु हुँदैन, जोडी वर्षमा गर्नु हुँदैन र जन्म मासमा गर्नु हुँदैन र जन्म नक्षत्रमा पनि गर्नु हुँदैन। त्यसकारणले गर्दाखेरि सबैका लागि सरस्वती पूजा त्यसै पनि कान छेड्नका लागि उपयुक्त दिन होइन। त्यसकारणले गर्दाखेरि सरस्वती पूजाका दिन शिल्प विद्यादि अरू विद्याका कुराहरूको आरम्भ गर्नु अनुकूल नै हुन्छ। सरस्वतीको नियमित पूजा र उत्सवका रूपमा वसन्त पञ्चमीको पूजा गर्नु उत्तम मानिन्छ। परन्तु यसै प्रमाणका आधारमा कर्णभेद कान छेड्ने र नाक छेड्ने कर्म, बालिकाहरूको नाक छेड्ने कर्महरू गर्नु हुँदैन।